साथीहरू, अहिले भन्ने हो भने चाहिँ दक्षिण कोरियामा चाहिँ अचानक घोषणा र अनि फिर्ता भएको छ, जुन चाहिँ मार्शल ल भन्ने भएको छ। अब यो खास हुनुको कारण भनेको चाहिँ विभिन्न राजनीतिक अस्थिरता र त्यहाँ चाहिँ जुन यो अरू कुराले पनि हुनसक्छ हैन। अब के के कुराले चाहिँ यस्तो भएको छ हैन। अब अहिले वास्तवमा भन्ने हो भने चाहिँ यो जति पनि कोरियामा इलिगल मान्छेहरू बस्दै आइरहनु भएको छ त्यो कारणले गर्दाखेरि पनि यस्तो चाहिँ भएको हो भन्ने कुरा बुझिएको छ। र अहिले जति इलिगल बस्दै आउनुभएको छ उहाँलाई चाहिँ अलिकति स्ट्रिक्टली गरेर उहाँलाई चाहिँ कारबाही हुने कुरा चाहिँ बताइएको छ। अब अरू अलिकति राम्रोसँग चाहिँ हामीले यहाँ पनि बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब अहिले भन्ने हो भने चाहिँ जे होस् एकदमै ट्रेन्डमा छ यो कुराहरू हैन। अहिले कोरियामा चाहिँ अचानक यस्तो घोषणा हुनु अनि अचानक फिर्ता हुनु यो कुरामा चाहिँ अलिकति सोचजन्य नै छ हरेक कुराहरू। सो अब हामी चाहिँ यहाँ अलिकति केही कुराहरू पढ्नेछौँ न्युजको बारेमा। यहाँ चाहिँ न्युज पनि आएको छ र अब यहाँ 4 डिसेम्बरको कुरा हो हैन। अब पुरै देश र विश्वलाई चकित पार्ने गरी चाहिँ कोरियाको राष्ट्रपति मङ्गलबार चाहिँ घोषणा गरेका थिए कि सङ्कटकालीन मार्शल ल केही घन्टामै फिर्ता भयो। अनि उनको चाहिँ त्यो अप्रत्याशित र अलोकप्रिय कदमपछि चाहिँ विपक्षी दलले चाहिँ उनलाई राष्ट्रपति विरुद्ध चाहिँ महाअभियोग लगाउने तयारी गरेका थिए है त। अब राष्ट्रपति चाहिँ युक सुन यौलले उक्त प्रजातान्त्रिक देशमा चाहिँ 50 वर्षपछि किन सैन्य कानुन घोषणा गरे हैन, अब त्यहाँ के हुन्छ भन्ने जिज्ञासा धेरैमा छ। राति अबेर टेलिभिजन सम्बोधन गर्दै राष्ट्रपतिले देशलाई उत्तर कोरियाका कम्युनिस्ट शक्ति र राज्य विरोधी तत्त्वहरू उत्पन्न खतराबाट चाहिँ जोगाउन उक्त कानुन गर्न लागि बताएका थिए। तर उनको कदम भने चाहिँ बाहिरको त्यो चुनौतीको कारण भन्दा पनि आन्तरिक राजस्व राजनीतिक समस्याका कारण चाहिँ हतारोमा चालिएको कुरा चाहिँ केही स्पष्ट भएको थियो हामीले सुनेको कुराहरू। को कदम चाहिँ के थियो भन्दा विरोध गर्न चाहिँ हजारौँ मानिसहरू संसदमा भेला भए हैन। अनि सांसदहरू चाहिँ उक्त घोषणालाई निष्क्रिय बनाउन चाहिँ आपतकालीन मतदानका लागि संसदतर्फ दौडिए। अब अन्त्यमा के भयो, उनको कदम पराजित भयो अनि केही घण्टामा उनले मतदानबाट पाएको संसदको निर्णय स्वीकार गरेर मार्शल ल फिर्ता लिए। संसदले शनिबार चाहिँ राष्ट्रपति विरुद्ध महाअभियोग अगाडि बढाउने कि नबढाउने भनेर चाहिँ मतदान गर्नेछ। यसको बारेमा चाहिँ अझै बाँकी नै छ। अब दक्षिण कोरियामा चाहिँ महाअभियोग भनेको छ। दक्षिण कोरियामा चाहिँ जुन राष्ट्रपति विरुद्ध महाअभियोग लगाइएको इतिहास छ। 2016मा पनि आफ्ना एक साथीलाई पैसा वसुली गर्न सघाएको आरोप लागेपछि चाहिँ राष्ट्रपति पार्क विरुद्ध महाअभियोग लागेको थियो। अब त्यहाँ चाहिँ महाअभियोग लगाउने प्रक्रिया चाहिँ निकै स्पष्ट थियो हैन। अब अहिले चाहिँ जुन यो महाअभियोग लगाउन संसद नेसनल असेम्बलीका कुल 300 सदस्यमध्ये चाहिँ 2/3 अर्थात् 201 जनाले चाहिँ मत दिनुपर्नेछ भनेर भनेको छ। अब महाअभियोग पारित भयो भने चाहिँ संवैधानिक अदालतमा यो कुराहरू सुनवाई हुनेछ अनि उक्त अदालतमा चाहिँ 9 जना सदस्य हुन्छन् र तिनले त्यो दक्षिण कोरियाको सरकारको निकायहरूलाई चाहिँ हेर्नेछन् है त। यहाँ चाहिँ अर्को कुरा भनेको चाहिँ पदमुक्त अदालतको लागि 9 मध्ये 6 सदस्य एकमुष्ट अथवा एकमत हुनुपर्छ। अब 2016मा 234 जना सांसदले चाहिँ महाअभियोगको प्रस्तावमा चाहिँ राष्ट्रपति पार्क विरुद्ध मत दिएका थिए। अनि सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह मु युवन जुन चाहिँ लाई चाहिँ के थियो महाअभियोग लगाइएको थियो। उनी 2 महिनामा निलम्बन गरिएको थियो उनलाई, तर संवैधानिक अदालतले फेरि उनलाई के भयो पदमा फर्काएको थियो त्यही पदमा। र अर्को अब यो मङ्गलबारको कुरा चाहिँ के भयो भन्दाखेरि युनले घेराबन्दी गरे। घेराबन्दी गरेको राष्ट्रपतिले काम गरिरहेको ठान्छन् हैन, जसरी काम गरेको ठान्छन्। यिनीहरूले त्यो मङ्गलबार मार्शल ल हुने घोषणा गर्नु अघि युनले चाहिँ आफ्नो सरकारलाई कमजोर बनाउन चाहिँ के भयो विपक्षीले चाहिँ गरिरहेको प्रयासबारे चाहिँ चर्चा गरे है। अब उनको आदेशपछि केही समयमा चाहिँ सेना नै परिचालन भयो लगायत अब सैनिकहरू चाहिँ परिचालन भएर असेम्बलीमा चाहिँ तैनात भइसके। अब हेलिकप्टरहरूले नै संसद भवनको छतमा ओर्लिए। अब स्थानीय सञ्चारमध्ये मास्क लगाएका सशस्त्र सैनिकहरू चाहिँ भवनभित्र प्रवेश गरेको दृश्य पनि हामीले हेरिसकेका थियौँ र अग्नि नियन्त्रणका लागि राखिएका उपकरण प्रयोग गरेर त्यहाँका विभिन्न कर्मचारीलाई उनीहरूलाई चाहिँ त्यो प्रवेश गर्न रोकेको दृश्य पनि देखिएको थियो है त। अब यही स्थानीय समयअनुसार चाहिँ राति 11 बजे सेनाले एउटा आदेश जारी गरे। संसदको गतिविधि र राजनीतिक समूहबाट हुने प्रदर्शनमा चाहिँ प्रतिबन्ध लगाइयो। सेनाले सञ्चार माध्यमलाई पनि सरकारी नियन्त्रणमा राख्ने आदेश जारी गर्यो। तर दक्षिण कोरियाका राजनीतिक युनले चाहिँ घोषणालाई तत्कालै गैरकानुनी र असंवैधानिक भएको बताएका थिए। उनकै दल पिपल्स पावर पार्टी पीपीपीका नेताले युनको कदमलाई चाहिँ गलत भने है त।
अनि त्यसपछि सबैभन्दा ठुलो विपक्षी दल भनेको चाहिँ डेमोक्रेटिक पार्टीका नेता जे म्याङले राष्ट्रपतिको घोषणाको विपक्षमा चाहिँ मतदानका लागि सांसदलाई संसदमा भेला गरेका थिए। अब उनले दक्षिण कोरियाली सर्वसाधारणलाई चाहिँ विरोध प्रदर्शनमा सहभागी हुन संसद परिसरमा बोलाएका थिए है। ट्याङ्क, बन्दुक, चक्कु बोकेका सशस्त्र सैनिकहरू देशमा शासन गर्छन्। अब त्यो अनि अर्को कुरा चाहिँ उनको आह्वानपछि चाहिँ हजारौँ मानिस त्यहाँ भेला भए, सुरक्षाकर्मीहरू पनि आए र संसदमा चाहिँ उनीहरूले के गरे, मार्शल ल र निरङ्कुशा विरुद्ध चाहिँ नाराबाजी पनि गरे। अब त्यहाँ प्रदर्शनकारी र प्रहरीबीच धक्का धकेल भएको कुरा होइन, अनि सेनाको बाक्लो उपस्थिति र विभिन्न तनावका कारण चाहिँ त्यहाँ उत्पन्न तनाव हुनु र अनि सांसदहरू पनि बाटो बन्द राखिएको अवरोध नाघेर चाहिँ भवनभित्र प्रवेश गर्न सफल भए। केही सांसदहरू त त्यहाँ पर्खाल चढेर मतदान गरेका थिए। अब मध्यरातपछि के भयो, 1 बजे कोरियाको संसदले राष्ट्रपतिको कदम मतदानबाट अस्वीकार गर्यो है। अब मतदान सहभागी सबै कतिजना, 190 जना उक्त कदमको विपक्षीमा उभिए। संसदको कुल सदस्य सङ्ख्या 300 छ, तर त्यसपछि राष्ट्रपति युनको घोषणा के भयो, असामान्य ठहर भयो। मार्शल ल त के हो, मार्शल ल भनेको के हो, हामीले यो सब कुराहरू त बुझ्यौँ। मार्शल ल भनेको के हो र यो कति महत्त्वपूर्ण छ भन्दाखेरि मार्शल ल भनेको सङ्कटको बेलामा गरिने सैन्य अधिकारीको शासन है त। अब यो छोटो अवधिका लागि गरिन्छ तर व्यवहारमा चाहिँ निकै लम्बिन सक्छ। यो कानुनी प्रक्रिया हो। कानुन सक्रिय भएको बेलामा सामान्य अधिकारी अथवा नागरिक अधिकारीहरू चाहिँ निलम्बित हुन सक्छन्। दक्षिण कोरियामा योभन्दा अगाडि चाहिँ सैन्य शासकको हत्या भएको समस्या सैन्य कानुन लागि गरिएको थियो, जुन चाहिँ हाम्रो 1987मा चाहिँ देशमा संसदीय प्रजातान्त्रिक व्यवस्था कायम भएपछि त यस्तो कानुन पहिल्यै लागू गरिएको थिएन होइन, कहिल्यै नै गरिएको थिएन, अहिले गरिएको छ। अब यो मार्शल ल प्रयोग गर्ने घोषणा गर्दाखेरि चाहिँ देश विरोधी शक्तिहरूबाट दक्षिण कोरियालाई खतरा भएको दावी गरेर मार्शल ल चाहिँ गरिएको थियो। यो मार्शल ल उल्लङ्घन गर्नेलाई चाहिँ पक्राउ पुर्जी बिना पक्राउ गर्न सकिन्छ होइन, यसको चाहिँ एउटा नियममा चाहिँ बस्नुपर्ने हुन्छ। र यो बाहेक सञ्चार माध्यम र पारदर्शकहरू चाहिँ मार्शल लकै नियन्त्रणमा आउँछन् भने संसदीय गतिविधिमा पनि रोक लाग्छ। तर मार्शल ल अन्तर्गत चाहिँ प्रतिबन्धहरू लागू भए भने पनि राजनीतिक गतिविधि रोकिएनन् र सञ्चार माध्यमले पनि असामान्य अथवा सामान्य अवस्थामा चाहिँ के त प्रसारण नै गरे है त। अब यहाँ चाहिँ सञ्चार माध्यममा सरकारले नियन्त्रण गरेको चाहिँ कुनै लक्षणहरू देखिएको छैन भनेर भनेको छ। अब युनको दबाब भनेको चाहिँ के भयो, उनी चाहिँ सन् 2022मा राष्ट्रपतिमा निर्वाचित भएका थिए, तर अप्रिलमा चाहिँ भएको संसदीय निर्वाचनमा विपक्षी पार्टीले के गर्यो, फराकिलो जित हासिल गरेपछि उनको हातखुट्टा चाहिँ बाँधिए जस्तै भयो होइन। अब त्यसो त उनका सरकारले चाहेका कानुन पारित गर्न सकिरहेका थिएनन्, तर विपक्षीहरूले चाहिँ पारित गरेका विधेयकहरूमा भिटो लगाउने अवस्थामा सीमित भयो। कयौँ भ्रष्टाचारका प्रकरणमा नाम जोडिएको कारण उनको के भयो, लोकप्रियता पनि खस्कियो। अब उनकी पत्नी महँगो ब्रान्डको झोला उपहार लिएको र धितोपत्र बजारमा चलखेल गरेको आरोप लागेको थियो। त्यसपछि गत महिना उनले चाहिँ राष्ट्रिय टेलिभिजनमा क्षमा याचना गर्दै प्रथम महिला पनि रहेकी आफ्नो पत्नीको जिम्मेवारी निगरानी गर्ने र कार्यालय बनाउने चाहिँ घोषणा गरे। त्यसबारे चाहिँ विस्तृत अनुसन्धान हुनुपर्ने र माग गर्ने भन्ने चाहिँ उनले एउटा स्वीकार गरे। अनि अर्को चाहिँ अब यो विपक्षी पार्टीले मतदान परिवर्तन गर्न नसकिने र सरकारी बजेट सम्बन्धी प्रमुख विधेयकहरू कटौती गर्ने भनेर प्रस्ताव गर्यो। त्यही बीच विपक्षीले प्रथम महिलामाथि अनुसन्धान गर्न नसकेको आरोप र मन्त्रीहरू अभियोजनाकर्ता सहितका अधिकारीहरूमाथि चाहिँ महाअभियोगको प्रक्रिया सुरु गर्यो। दक्षिण कोरियामा राष्ट्रपति युनकी पत्नी किम विभिन्न विवादमा परेकी छिन्। अब के होला, अब ओभरअलमा के होला भन्दा अब कोरिया बुधबार शान्त होइन, राष्ट्रपतिको कदम विरुद्ध प्रदर्शनका लागि पुगेका विपक्षीहरू सैन्य कानुन लागू गर्ने निर्णय फिर्ता भयो र त्यसपछि उत्सव मनाउन फर्किए होइन। यो मार्शल ल लागू भएको अवस्थामा सांसद संसदसँग पुग्न सफल भए अनि कानुनको विपक्षमा के भयो, मतदान भयो। दक्षिण कोरियाको कानुन अनुसार संसदको बहुमतले मार्शल ल फिर्ताका पक्षमा चाहिँ मतदान गरेको अवस्था त्यो आदेश फिर्ता हुन सक्छ है। र अब उनको अचानकको कदमले जुन यो देशमा ठुलो तरङ्ग उत्पन्न भएको छ अहिले कोरियामा भन्ने हो भने अब के हुन्छ भन्ने कुरा चाहिँ अझै पनि त्यस्तो स्पष्ट केही छैन। कतिपय युनको राजीनामाले चाहिँ उनलाई पक्राउ समेत गर्न माग गरेको छन्, उनी विरुद्ध चाहिँ महाअभियोग लगाउन नि प्रयास भइरहेको छ भनेर भनेको छ। जस्तै यो सत्तारूढ पिपल्स पावर पार्टी जुन पिपिपीले राष्ट्रपतिलाई पार्टी छोड्न र उनको पुरै मन्त्री परिषद तथा रक्षा मन्त्री किम योङ ह्युनलाई राजीनामा दिन चाहिँ आग्रह गरेको छ। उक्त पार्टीका नेता हान डोङ युनले चाहिँ यो विषयमा पार्टीभित्र छलफल भइसकेको बताइएको छ है त।
अब ओभरअलमा मन्त्री परिषद र रक्षा मन्त्रीलाई चाहिँ पदमुक्त गर्न सहमति बनेको भए पनि युनलाई पार्टीबाट हटाउने विषयमा एकमत छैन। तर पार्टीको बैठक चाहिँ पुनः बस्नेछ। पिपिपीले युनलाई महाअभियोग लगाउनु पर्ने भन्ने विपक्षीहरूको मागलाई चाहिँ नजिकैबाट हेरिरहेको बताइएको छ। र साथीहरू, अब हामीले ओभरअलमा यसमा के कुरा बुझ्न सकिन्छ भन्दा यो जुन यो राजनीतिक अस्थिरताको बारेमा चाहिँ कोरियामा अहिले यति बेला ठुलो तरङ्ग मचिरहेको छ। अब हामीलाई चाहिँ अलिकति जुन हाम्रो कोरिया अहिले पढिरहेका छौँ र अहिले हामीले चाहिँ तयारी गरिरहेका छौँ भन्ने हो भने चाहिँ अब यो तरङ्गले गर्दा कतै हामीलाई चाहिँ अलिकति प्रभाव पर्ने त होइन भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। तर यो भनेको चाहिँ कोरियाको राजनीतिक अस्थिरता हो, तर उनीहरूले जसरी पनि म्यानेज गर्छ र अहिले यो इलिगल बसिरहेको कुराहरू र यिनी इलिगल मान्छेहरूलाई चाहिँ सकेसम्म स्ट्रिक्टली नै यो फाल्ने निर्णय चाहिँ गरिएको छ। अब अहिले यो 81 तरङ्ग यो मच्चिनु र हरेक कुराहरू चाहिँ म्यानेजमेन्ट पनि हुन्छ भन्ने हामीले आशा गर्न सकिन्छ। र अरू कुरा चाहिँ हामीले बाँकी अपडेट पक्कै पनि भिडियोमा अपडेट हुनेछ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र यस्तै अरू भिडियोहरूको लागि चाहिँ च्यानललाई अनिवार्य सेयर गर्नुहोला र भिडियोलाई चाहिँ जति सक्दो लाइक गर्नुहोला। सो आजको लागि यति नै।